सरकार नपुगेको ठाउँमा उनी पुगेका छन्।
अँ
आँधीबेरी आएको ठाउँमा, बतास आएको ठाउँमा, पहिरो गएको ठाउँमा, बाढी आएका ठाउँमा, गाडी घोप्टेको ठाउँमा होइन, सरकारभन्दा ऊ अगाडि पुगेर काम गरिरहेछन्।
अँ अँ
उनको पनि खेदो खैरो खनिरहेछन्।
खै खै
जस्तो हर्क साम्पाङजीले एउटा भानु कुवा भानुभक्तले खनेको थियो भनेदेखि हर्क साम्पाङजीले धरानमा खन्नु भएको थियो त हर्क साम्पाङ कुवा हुनुपर्ने मेरो लागि त।
अँ अँ अँ
जस्तो भानु कुवा भनेको थियो त्यो हर्क साम्पाङ कुवा हुनुपर्ने, त्यसपछि आएर उनको नाममा हुनुपर्ने।
उसको नाममा। अँ
उनले चाहिँ त्यो श्रमदान गरेर दुःख गरेर पैसा उठाएर साथीभाइलाई आफू पनि ढुङ्गा बोकेर साथीभाइलाई बोकाएर बनाए होइन,
अँ अँ त्यो श्रम संस्कृति पार्क पनि उसो भए हर्क साम्पाङको नाममा हुनुपर्ने।
एक नाममा हुनुपर्ने है।
अँ अँ
अनि त्यसपछि गएर अस्ति यो पशुपतिमा पनि सुगर सफाइ गरेर यो खोला नाला के अरे चाहिँ प्रदूषण भयो, यहाँ चाहिँ यस्तो भयो भनेर अस्ति उहाँले एउटा पानीलाई फिल्टर गर्ने केही मिसिन सिसिन राखिदिएर के गर्नुभयो, त्यो पनि राम्रो पक्ष काम हो।
अँ अँ
पशुपति जस्तो हाम्रो यो नेपालको विश्वको के अरे चाहिँ पर्यटन क्षेत्र, विश्वको
हो धार्मिक क्षेत्र।
धार्मिक क्षेत्र, हाम्रो हिन्दू धर्मको यो चाहिँ पवित्र स्थल भएकोले गर्दाखेरि त्यो ठाउँलाई पनि उहाँले सब गर्नुभयो।
अँ
त्यसै दार्चुलामा गएर पनि पुल बनाउनु भयो, पुल बनाएर हिजो उद्घाटन गर्ने भन्ने मैले सुनेको छु।
अँ अस्ति उद्घाटन गर्नुभयो। अब यहाँ धरानमा पनि एउटा फलामे पुल बनाएर हिजो उद्घाटन गर्नुभयो।
ल अब हेर्नु उहाँलाई के कति बुढी बुढी धन्यवाद दिन्छु म त।
अँ
यो सबै नेताहरू यस्तै हुनु पर्यो।
अँ अँ
सरकारको बजेट लगाएको छैन, देशको बजेट लगाएको छैन, आफूले श्रमदान गरेर उठाएर चन्दा उठाएर देश विदेशका के अरे मान्छेबाट चाहिँ ल्याएर त्यो गरेर चाहिँ कृष्ण करुणा हर्क सफलता बुढी बुढी धन्य।
लगाएको छैन। अँ
चुनाव लड्ने बेलामा सभासद सांसदमा चुनाव लड्नलाई ग्रेजुएसन नगरेको व्यक्तिले लड्न नपाउने, यो संविधान चेन्ज गर भने सरकार भनेर मैले त्यस कारण भने हो त।
अँ अँ अँ
कम्तीमा चाहिँ के अरे ग्रेजुएसन गरेको हुनु पर्यो कुरा कुनै चुनाव लड्नलाई पहिले त्यो क्याटेगोरी राख्नु पर्यो र कुनै विषयमा मन्त्री हुनलाई त्यो विषय पिएचडी गरेर हुनु पर्यो।
अँ चुनाव लड्नलाई। अँ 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 त्यो विषयमा।
हेर्नुहोस्, त्यो विषय पिएचडी गरेर हुनु पर्यो, तब न उसले केही गर्छ।
तर सबै पिएचडी मन्त्रीहरू कहाँ खोज्न जाने फेरि?
ए बाबा छन् हाम्रो पनि अब देशमा चाहिँ के अरे पढेका लेखेका मान्छे जम्मै विदेश पलायन भए गएका छन् होइन।
अँ अँ
अब यही सरकारले पनि धेरै पढेका मान्छे छन् होइन, ल्याएको छ।
छन् छन्।
तर लेखा न पढे चलचित्र माली भने जस्तो अब के अरे चाहिँ ल्याप्चे छाप पनि मन्त्री भएका छन्। सदस्य काम केही छैन, ती तलब खाता भत्ता खाना बनाएको झोलेहरूबाट झोलेहरूको लागि त्यो चाहिँ के अरे पद दिएको क्या बाँडेको त्यो पार्टीका झोलेहरूलाई एकवटा पद दिएर के अरे चाहिँ कमिलालाई चिनी छर्के जस्तो त्यो छर्किदिएको।
अँ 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 अँ
जनताले बुझिसके, छर्लङ्ग देखिसके, घर घर पैसा आएको, यिनीहरूको देश विदेशमा ब्याङ्क खातामा पैसा राखेको, हामी जनतालाई बेचेर जनतालाई के अरे चाहिँ उ गरेर शरणार्थी बनाएर होइन, अनिखेरि चाहिँ अब जनताले यी नचिने सरकार हुन्न।
अँ अँ अँ
अब त यो सम्झिनु पानी छ सपना देख्ने हो त कुरो, उडायो सपना सब हुरीले।
सपना मात्रै उसो भएदेखि। नमस्कार दर्शक, यहाँलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नका लागि कलाकार भोले भण्डारीजी हुनुहुन्छ। भोलाज्यू नमस्कार। हजुर
नमस्कार हजुर, नमस्कार, एकदम आराम छु हजुर।
आराम हुनुहुन्छ? ढाका टोपी लाएर चटक्कसँगले टाउकोमा चस्मा लाएर आउनुभएको छ नि, के छ विशेष आज हजुर?
अब हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नो खाएको मिठो हँसिलो मनले भने जस्तो।
अँ अँ
अब म नेपालमा बसेपछि म कलाकार हो, ढाका टोपी दौरा सुरुवाल कहिलेकाहीँ लाएर यसो झल्काउनु पऱ्यो नि त।
पर्यो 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 पर्यो।
तपाईँहरूले खालि बेला बेलामा बोलाइरहनुहुन्छ, यसो दुई शब्द बोलिदिनु भन्नुहुन्छ, त्यो ह्याट मात्रै लगाएर अरू टोपी मात्रै लगाएर कसरी कहिले बोल्नु, कहिलेकाहीँ नेपाली टोपी देखाउँ भनेर आफ्नो राष्ट्रिय पोसाक राष्ट्रिय टोपी, अहिले राष्ट्रिय जनावर फेर्ने भनिरहेछन्, राष्ट्रिय टोपी फेर्ने भनिरहेछन्।
अँ अँ अँ
यो के भएको हो, के गर्न खोजेको हुन्?
अँ अब यो भन्दै गर्दाखेरि नि अब हर्क साम्पाङको कुरा गरौँ। मैले यहाँदेखि सुरु गरेँ। हर्क साम्पाङले यहाँदेखि गएर दार्चुलामा गएर पुल लगाउनु भयो, धरानमा धेरै विकासहरू गर्नुभयो, पार्क बनाउनु भयो, पानी ल्याउनु भयो, विभिन्न बहुभाषिक पाठशालाहरू बनाउनु भयो, अहिले फेरि एउटा पुल बनाएर पुल उद्घाटन गर्नुभयो। अब यति काम गर्दाखेरि पनि काम गर्ने मान्छेलाई खालि गाली मात्रै गर्छन् किन हजुर? अब तपाईँ पनि टोपी लाएर आउनुभएको छ, भोलि गएर तपाईँलाई पनि ए सान देखायो यो देखायो भन्न थाल्छन्, के होला हजुर? किन काम गर्नेलाई गाली गरेर बस्छन् यसरी?
अहिले यो सतीले सराप परेको देश हो, राम्रो काम गर्ने मान्छेलाई गाली गर्छन्, अनि त्यसपछि गएर खुट्टा तान्छन्, उनलाई कहिले पनि अब सफल हुने भयो, यो हाइलाइट हुने भयो, यो अब अगाडि बढ्ने भयो भनेर हाम्रो परम्परा नै नेपालीको परम्परै त्यही छ, खुट्टा तानिदिने, उसलाई चाहिँ पछाडिबाट गाली गर्ने, हुने नहुने बोलिदिने, के अरे चाहिँ नि त्यो हाम्रो सत्य सराप परेको देश हो यो, यहाँ यस्तै यस्तै हुन्छ हजुर, यस्तै यस्तै चलनै छ हाम्रो यहाँ नेपालमा।
अँ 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 यस्तै यस्तै हुन्छ। अब हेर्नु त, अब सरकारको बिना पैसा श्रम गरेर देश विदेशबाट अलि पठाएको पैसा जम्मा गरेर यति धेरै सरकारले गर्नुपर्ने काम गरिराख्नु भएको छ र पनि देख्नुभयो। यो चाहिँ किन होला, के होला?
अब त्यही हो, राम्रो काम गरे बापत यो अगाडि बढ्ने भयो, यसले चाहिँ अब ऊ हुने भयो भनेर। जस्तै हाम्रो चाहिँ के अरे उसमा इन्द्रेणीका त उसको नाउँ के अरे कृष्ण कँडेलले सरकार नपुगेको ठाउँमा उनी पुगेका छन्।
कृष्ण कँडेल। अँ अँ
आँधीबेरी आएको ठाउँमा, बतास आएको ठाउँमा, पहिरो गएको ठाउँमा, बाढी आएका ठाउँमा, गाडी घोप्टेको ठाउँमा होइन, सरकारभन्दा ऊ अगाडि पुगेर काम गरिरहेछन्।
अँ अँ
उनको पनि खेदो खैरो खनिरहेछन्।
खै खै
जस्तो हर्क साम्पाङजीले एउटा भानु कुवा भानुभक्तले खनेको थियो भनेदेखि हर्क साम्पाङजीले धरानमा खन्नु भएको थियो त हर्क साम्पाङ कुवा हुनुपर्ने मेरो लागि त, जस्तो भानु कुवा भनेको थियो त्यो हर्क साम्पाङ कुवा हुनुपर्ने, त्यसपछि आएर उनको नाममा हुनुपर्ने।
अँ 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 उसको नाममा। अँ
उनले चाहिँ त्यो श्रमदान गरेर दुःख गरेर पैसा उठाएर साथीभाइलाई आफू पनि ढुङ्गा बोकेर साथीभाइलाई बोकाएर बनाए होइन,
अँ अँ त्यो श्रम संस्कृति पार्क पनि उसो भए हर्क साम्पाङको नाममा हुनुपर्ने।
एक नाममा हुनुपर्ने है।
अँ अँ
अनि त्यसपछि गएर अस्ति पशुपतिमा पनि सुगर सफाइ गरेर खोला नाला के अरे चाहिँ प्रदूषण भयो, यहाँ चाहिँ यस्तो भयो भनेर अस्ति उहाँले एउटा पानीलाई फिल्टर गर्ने केही मिसिन सिसिन राखिदिएर के गर्नुभयो, त्यो पनि राम्रो पक्ष काम हो।
अँ अँ
पशुपति जस्तो हाम्रो यो नेपालको विश्वको के अरे चाहिँ पर्यटन क्षेत्र, विश्वको
हो धार्मिक क्षेत्र।
धार्मिक क्षेत्र, हाम्रो हिन्दू धर्मको यो पवित्र स्थल भएले गर्दाखेरि त्यो ठाउँलाई पनि उहाँले सब गर्नुभयो।
अँ
त्यसै दार्चुलामा गएर पनि पुल बनाउनु भयो, पुल बनाएर हिजो उद्घाटन गर्ने भन्ने मैले सुनेको छु।
अँ अस्ति उद्घाटन गर्नुभयो। अब यहाँ धरानमा पनि एउटा फलामे पुल बनाएर हिजो उद्घाटन गर्नुभयो।
ल अब हेर्नु उहाँलाई के कति बुढी बुढी धन्यवाद दिन्छु म त।
अँ
यो सबै नेताहरू यस्तै हुनु पर्यो।
अँ अँ
सरकारको बजेट लगाएको छैन, देशको बजेट लगाएको छैन, आफूले श्रमदान गरेर उठाएर चन्दा उठाएर देश विदेशका के मान्छेबाट चाहिँ ल्याएर त्यो गरेर चाहिँ कृष्ण कँडेल र हर्क साम्पाङ त बुढी बुढी धन्यवाद दिन्छु।
लगाएको छैन। अँ अँ म त भगवान् सोचर मान्छे हो है उसो।
भए अब सरकारले गर्ने काम उनीहरूले गरिरहेछन्, दिन दुखीहरूलाई दिइरहेछन्, बालिरहेछन्, पुल बनाइदिरहेछन्, ठाउँ ठाउँमा अब पानीको उ गरिदिरहेछन्, या पशुपतिमा सुगर सफाइ गर्ने सरकारले नगरेको काम गरिरहेछन्। यो कृष्ण कँडेल र हर्क साम्पाङले भने यसलाई वाह वाह नभने के भन्नु त?
तर उहाँहरूलाई भन्छन् पैसा उठायो खायो चन्दाको धन्दा गर्यो भन्छन् नि हर्क साम्पाङ, कृष्ण कँडेल यस्ता व्यक्तिहरूलाई। हेर्नुहोस् त।
पैसा उठायो, पैसा यिनीहरू माग्न गएका होइन, ल गर हामी दिन्छौँ भनेर श्रमदान दिन आयो भने त्यो पैसा लिएर त उनीहरूले आफूले खाएका छैन, काम गरेर देखाएको छन् नि त।
अँ काम गरेछन्, गरिब दुखीलाई बाँडिदिएका छन् होइन?
गरिब दुःख बाँच्छ। पहिलेका नेता, पहिलेका नेताले जस्तो चाहिँ के अरे घरभरि पैसा राखेर आगो लगाएको छैन, देश विदेशमा खाता खोलेर पैसा राखेको छैन, नेपालीलाई के भुटानी शरणार्थी बनाएर बेचेको छैन, देश बेचेको छैन।
अँ छैन छैन। अँ
त्यो चुच्चे नक्सा बनाउँछ चुनावको बेलामा, अनिखेरि चाहिँ आएर के अरे ऊ गर्छ, चुच्चे नक्सा देखाउँछन् जनतालाई, हामी अब यो गर्छौँ वार पार भनेर। उता इन्डिया गएर तुम बसार लम पसार पर्छ। हे हम त हामीले तो जनता के लिए, जनता के आँख में बालू धरे है, जीतने के लिए हामीले चुच्चे नक्सा बोल दिए, वो में क्षमा कीजिएगा, हामी त आप ही के त तुम शरणमा है भन्छ, उता लम्पसार पर्छ।
अँ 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 यसो भन्छन्।
हे त्यसो भन त होइन भने चुनावको बेला चुच्चे नक्साको बेला त्यसमा त हराउँछ।
होइन होइन, हजुर जस्तो कलाकार मान्छे, यस्तो मान्छे, यस्तो उमेरका मान्छे, तपाईँले यस्तो भन्न लाज लाग्दैन? यस्तो त्यसो भन्छन् र
भएको देखेको कुरा किन नभन्नु? ए मोदीलाई गएर खुट्टा ढोक्छन्।
देशभक्त व्यक्ति राष्ट्रवादी भन्ने मान्छेले यसो भन्छन् त? अँ ए
मैले चाहिँ चुनावको बेलामा जनताको आँखा छाला चुच्चे नक्सा भनेको, त्यसको लागि बाबुले मोदी बाबुको मत समझना, हम तो भोट लेना था, इस देश में शासन करना था, हाँ इसलिए हमको बोल दिए, इसके आप कैसे गलत गलत मत बुझिएगा भन्छन्।
अँ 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 यसो भन्छन्।
गएर खुट्टाको ऊ गर्छन्, के अरे ढोक्छन् मोदीलाई गएर।
ए खुट्टामा लाम पसार पर्छन्।
यो होलीवान ल्याएर खाएर, होलीवान भने कति कसले मुतेको ऊ मुत मिसा रक्सीले त्यो खाएर पशुपति र बौद्ध मन्दिर चाहिँ बन्द गर्ने।
अँ अँ
अनि यिनीहरू चाहिँ मुसलमानको मस्जिद, अनि क्रिस्चियनको के भन्छ चर्च खोल्ने।
अँ चर्च। अँ अँ
यहाँ यो पशुपतिमा हामी शिवसेना अनिल बाबा हामीले 6 महिना हडताल गऱ्यौँ, बत्ती बाल्यौँ, त्यसपछि के हामी डेलिगेसन गयौँ, केही गर्दा पनि उनीहरूले खोलेन।
अँ अँ अँ
उनीहरूले होली खान्छन्, पैसा खान्छन् विदेशीको, मुसलमानको र अङ्ग्रेजको, अनि त्यस कारणले उनीहरू किन मान्थेन?
अँ अँ अँ
अब यिनीहरू त यो धर्म बेचे, राजा मारे, देश बेचे, सिद्धाए नदी नाला खोला जम्मै केही बाँकी राखेनन् होइन।
अँ अँ
अब यस्ता कुरूपहरूलाई कुपुतहरूलाई पैसा घरभरि जलाए सबै हामी सबैले देख्यौँ होइन।
अँ
हेरे अहिले नेपालमा आफ्नो जन्मभूमि नेपालमा टेक्नलाई म कसरी आउँ कसरी आउँ भनेर भनिरहेको चिच्याइरहेछन्।
राखेको छन्।
हेर्नुहोस् त।
अँ ल हेर्नु त यस्तो अब।
अनि मैले त्यही भनेको क्या, हातको मैला सुनको थैला के गर्नु धनले, साला सिस्नो खाएको मिठो रमाइलो मनले।
अँ
उनीहरूले पनि त्यस्तै मैले भने जस्तै गरिदिए भए यो अवस्था आउँछ अहिले। त्यो काला धन कुपुत्र धन हामीलाई बेचिया धन, हाम्रा छोराछोरी 90 डिग्री खानेर पठाएछन्, त्यहाँबाट आएको रेमडेसिभिर यिनीहरू गाडीको सुविधा गरेका छन्, तलब भत्ता ल्याएका छन्, देश विदेश घुमेका छन्।
यहाँ छन्।
अस्ति मेरो भाइको त ऊ काङ्ग्रेसको नेतालाई ग्यास पड्केर आगो लाग्यो, चन्द्र भण्डारी, चन्द्र भण्डारी आमा मरी।
ए अँ यहाँनिर अँ अँ
चन्द्र भण्डारीले भन्थ्यो के भने मलाई त के थाहा, हामीले त के के गऱ्यौँ के के गऱ्यौँ विकास गऱ्यौँ भन्थे, अब आगोले पोलेको दबाई गर्ने ठाउँमा चाहिँ म इन्डिया गएर दबाई गरेर बाँचेर आएँ भनेर भन्नु होइन त।
अँ हो नि त। ल हेर्नु त, चन्द्र भण्डारी जस्तो मान्छेलाई अहिले बसी खान दिएका छैनन्। ल हेर्नु त, हेर्नुहोस् त।
हेर्नुहोस् भनेदेखि त्यही हो, चन्द्र भण्डारी पनि राम्रो मान्छे, उसलाई खैरो खनेका छन्, उसलाई पदमा जान कहिले दिँदैनन् है।
अँ दिँदैनन्।
राम्रो मान्छेलाई जहिले पनि यहाँ खैरो खन्छन्, यस्तै हो।
चन्द्र भण्डारी, चन्द्र भण्डारी जस्तो मान्छेलाई उहाँलाई हेर्नु त, मन्त्री पद खानुपर्ने मान्छे त्यत्तिकै खुम्चेर बसिरहनु भएको छ। अहिले पनि हेर्नुहोस् त, देश र जनताको लागि आवाज उठाइरहनु भएको छ
राम्रो काम गर्ने मान्छेलाई यहाँ अगाडि पर्दैन। सत्य श्राप देश हो। यहाँ त चोरै चोर चोरै चोर डाकै डाका लुटेर लुटेर भएको ठाउँ एउटा बाबाजी सन्त बन्द आयो भने त कौवा जेलमा बकुला आएर ठोकेर मार्छन्।
यहाँनिर। अँ
चोर डाका भएको ठाउँमा एउटा सन्त मन्त आएर के चाहिँ बाबाजी आयो सत्य काम गर्नुपर्छ राम्रो काम, जस्तै हुन्छ नि ऊ थियो नि हाम्रो के अरे चाहिँ त्यो एउटा छाता ट्याङ्का बोक्ने अनि पानीको सवारी बोक्ने एउटा रेडियो बोक्ने ऊ नेताको बाउ के अरे सरसिंह भण्डारीले बाउ भनेर लगाएर पालेको थियो काङ्ग्रेसका नेता
अँ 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 अँ
हो। उनी जस्ता मान्छेलाई त अब यहाँ चाहिँ के अरे प्रधानमन्त्रीबाट हराएका छन्।
अँ हराएका छन्।
कृष्ण कृष्ण के कृष्ण के हो
अँ अनि
हेरी। अनि त्यस कारणले यस्तो ठाउँ हो, यहाँ चोरै चोरको लुटेरै लुटेर आएको देश हो। राजा मारे, राजा भएपछि उनीहरूलाई लुट्न अप्ठ्यारो हुन्छ भनेर राजा मारे, राजा जङ्गलमा राख्दै।
तपाईँ त राजावादी हो, राजतन्त्र चाहिन्छ भन्ने व्याधि हो, तपाईँ त भनिहाल्नुहुन्छ नि। अनि
मलाई त राजा र हिन्दू राष्ट्र हिन्दू धर्म र राजा चाहिन्छ।
अब तपाईँले चाहिन्छ भनेर भएन, खोइ राजा ल्याउने कसले ल्याउने राजा?
राजा आफै आउँछ, राजाले भनिरहेको छन्, राजालाई सेक्युरिटी गार्ड चाहिएको छैन, बिहान बेलुका हिँडिरहेको छ, आफ्नो श्रीपेट र मेरुदण्ड जिम्मा लगाएर जनताको नासो मलाई चाहियो बेला तिमीहरूले के अरे मलाई बोलाउनु दिनु भनेर हाँसी हाँसी गएका छन् गाडी चलाएर। उनले जनतालाई मारेर म राजा हुन चाहन्न, जनता नभएको देश राजा हुँदैन भनेर गए। उनले चाहेको भए त्यति बेला चाहिँ भुटेर के अरे चाहिँ आफूले कु गर्न पनि सक्छ नि त, गरेनन्।
सक्थे। अँ अँ
अनि त्यस्ता राजा छन् ती गौतम बुद्ध महात्मा गान्धी जस्ता के अरे त्यो देउता जस्ता भगवान् जस्ता राजालाई अब यिनीहरूले के अरे मारे, एक पुस्तै खत्तम पारे, त्यसपछि अरू भएकोलाई पनि साइड लगाइदिए र यिनीहरूले लुट गरे, लुटतन्त्र गरे। होइन, राजा अब नभएकोले गर्दाखेरि गार्जियनसिप छैन, डर छैन।
छैन। अँ
यहाँ गणतन्त्र भने छाडातन्त्र लुटतन्त्र मचाए।
अब अहिलेको अब नयाँ सरकार आएको छ, राजसभा सरकार आएको छ। अब आज अब राजसभा सरकार आएको छ, साउन 1 गतेदेखि राजसभा सरकारको नयाँ आर्थिक वर्ष पनि सुरु भयो। उहाँहरूले बजेट लिएको सुरु र उहाँहरूले कामहरू गरेको जति पनि उहाँहरूले आर्थिक वर्षमा जति पनि प्रस्ताव ल्याउनु भएको थियो आजदेखि लागू भयो।
हजुर
स्वास्थ्यमा, शिक्षामा, बिजुलीमा, विभिन्न उसमा आजदेखि लागू भयो।
हजुर हजुर
अब हिजो हजुरले 300 रुपियाँ बत्तीको पैसा उठ्यो भनेदेखि 300 रुपियाँ तिर्नु पर्ने थियो भनेदेखि अब अहिले 315 रुपियाँ तिर्नुपर्ने भयो। अब त्यो छ।
हजुर हजुर हजुर।
अब यसलाई चाहिँ कसरी हेर्नुभएको छ यहाँले?
होइन, यो उनीहरूले ट्याक्स हामीसँग लिउन् होइन, जस्तो हामीले चाहिँ घर भाडाको चाहिँ ट्याक्स हामीले चाहिँ सरकारलाई बुझाएका छैनौँ होइन,
अँ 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 ए घरबाट ट्याक्स सरकार बुझाउनु भएको छ नि तपाईँले?
छैन, अहिले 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 चलेकै छैन।
तपाईँले नि भ्रष्टाचार गर्नुभयो नि त उसो भए त
सरकार नियमै ल्याएको छ, हामीले कहाँ बुझाउन जाने?
वडा कार्यालयमा बुझाउने हो नि त। अनि
वडा कार्यालयमा चाहिँ हामीले वर्षको
अहिले वार्षिक त्यो त ऊ भयो, जग्गाको कर भयो, जग्गाको कर भयो, घरबाट बुझाउनु पऱ्यो नि त, घरबाट कर।
वार्षिक समथिङ बुझाउँथ्यौँ। अब सुन्नुहोस् न, अस्ति विधेयक बनाएको थियो यिनीहरूले, अब पुलिस रिपोर्ट लिन पर्ने, पुलिस रिपोर्ट लिएर घर भाडा बढ्छ पुलिस रिपोर्ट लिने, अनिखेरि चाहिँ त्यो अब घर भाडाको ट्याक्स लिने वडा कार्यालयबाट भन्ने नियमहरू
अँ त्यो घरबाट ट्याक्स त पहिल्यैदेखि लिइराखेको छ त, तपाईँ पनि भ्रष्टाचार गर्नु, अरूलाई भ्रष्टाचारी भन्नुभयो, तपाईँले पनि भ्रष्टाचार गर्नुभयो।
है। त्यो घर भाडा ट्याक्स भनेको त्यो थोरै हामीले घर जग्गाको बुझाउँथ्यौँ।
अँ
अब अहिले जस्तो जग्गाको ट्याक्स जस्तो लिनेसँग पनि दिनेसँग पनि उठाउने भनेर उनीहरू हामीसँग ट्याक्स त लिउन्, ट्याक्स लियो भने हामीलाई दुःख छैन, ट्याक्स मात्रै लिएर भएन नि, ट्याक्स लिए अनुसार सुविधा पनि दिनु पर्यो होइन।
अँ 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 अँ
हामीलाई समयमा बिजुली बत्ती, खानेपानी होइन, हामीलाई उपभोक्तालाई के के चाहिन्छ त्योहरू सुविधा पनि दिनु पर्यो, ट्याक्स पनि लिनु पर्यो। विदेशमा जस्तो हेर्नुहोस्, उनीहरूले ट्याक्स ल्याएका छन्, तलब मजाले दिएका छन्, पछाडिबाट हाम्रो छोराछोरी नातिनाको तलबबाट ट्याक्स कट्टा गरेका छन्, उनीहरूले सुविधा दिएका छन् नि। खोइ हाम्रो यहाँ सुविधा? पार्किङ खोइ,
अँ
तरकारी बजार खोइ, तर एउटा गरिबले चाहिँ ठेलामा तरकारी बेचिरहेछ, कसैले लुगा बेचिरहेछ, तिनीहरूलाई डङ डङ कुटिरहेछन्, ज्यानमा जस्तो कुटिया छन्, उसलाई चाहिँ मामा मेरो बा भएका छन्, ती कराएको छन् बिचल्लीहरू। तिनीहरूको पनि पापी पेटको सवाल छ कि तिनीहरूलाई रोजगार दिनु पऱ्यो कि काम दिनु पऱ्यो नि त। एउटाको चाहिँ प्रत्येक टोलामा तरकारी बजार खोलिदिनुहोस्, प्रत्येक सिटीमा सहरमा मार्केटिङ गर्ने ठाउँमा चाहिँ पार्किङ खोलिदिनुहोस्, यो खाली जग्गामा यो सुकुम्बासी भत्का जग्गामा रेल कुदाइदिनुहोस् दार्जिलिङको जस्तो। अब अहिले खाली खोलामा तपाईँले चाहिँ राफ्टिङ बनाइदिनुहोस्, मेलम्चीको पानी ल्याइदिनुहोस्, विकास पनि गर्नु पऱ्यो नि त, ट्याक्स मात्र लिएर भएन।
अब यो भने जनता नि, जनता पनि अब विकास चाहियो भन्ने, अब सुविधा चाहिँ खोज्ने, अमेरिकाको जस्तो सुविधा खोज्ने जनता पनि अब अलिकति ट्याक्स लगायो, अलिकति अब कानुन अनुसार उसलाई चाहिँ कारवाही गर्न थाल्यो, कानुनीको मापदण्ड अनुसार उसलाई चाहिँ काम गर्न थाल्यो भनेदेखि, कानुनको दायरामा ल्याउन थाल्यो भनेदेखि, कानुनी प्रक्रियाहरू पालना गर्न थाल्यो भनेदेखि अनि ल मलाई अत्याचार गर्यो, अति गर्यो, गरी खान दिएन भन्ने जनता पनि उस्तै होइन र।
ए बाबा, त्यही कारणले सुशासन ल्याउन पर्यो होइन, सुशासन ल्याउन पर्यो, नियममा गरेर आउनु पर्यो, सिस्टममा आउनु पर्यो। सिस्टम भनेको त्यही हो, कसरी विदेशहरू सिस्टममा चलेको छ, सिस्टममा ल्याउनु पर्यो।
त्यही सिस्टममा आउँदाखेरि त अनि
कहाँ कराउँदै गर्छ, पिना सुक्दै गर्छ। अब त्यो सिस्टममा नियम ल्याएपछि बाध्य भएर उनीहरूले ट्याक्स तिर्छन्, हामीसँग ट्याक्स पनि लिनुहोस्, हामीलाई दिनुपर्ने सुविधा पनि दिनुहोस् होइन। अब जस्तो चाहिँ अस्ति के मान्छे पऱ्यो हाम्रो के अरे चाहिँ कुमार के अरे ऊ के अरे गणेश, अब त्यहाँ वीर अस्पताल जस्तो सरकारी अस्पतालमा अब चाहिँ पैसा नभइकन ऊ बिचरा मर्नु पर्यो।
गणेश।
विदेशमा के हुन्छ भने लगेर के चाहिँ बिमारी लगेपछि अहिले उसले औषधि उपचार गरेर उसको तलब भत्ता बाला कटाउँदै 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 5 वर्ष 10 वर्ष 20 वर्षमा कटाइ सिद्धिन्छ। त्यो सिस्टम छ नि त त्यहाँ होइन। अब जस्तो म के अरे अब हेर्नु, समुद्रमा एयरपोर्ट छ अस्ट्रेलियामा, त्यही समुद्रको एयरपोर्टबाट म चढेर आएको छु। अब यो खोला नाला हाम्रो त्यसै खाली छन्, त्यसलाई राफ्टिङ बनाइदिनु।
खाली छन्,
अब त्यो चाहिँ यो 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 मारेर घर बनाएको छ नि, सिटी सेन्टर के के सिटी घर यो ठुला घर हो, त्यो खोलामा दुईपट्टि पिलर उठाइदिनु, खोला माथि माथि घर बनाइदिनु, तलतिर खोला बगिरहेको छ। सिस्टममा आउनु पर्यो, सिस्टम जान्नु पऱ्यो नि त। ऊ अस्ट्रेलियामा चाहिँ के हावामा पङ्खा चलाएर बिजुली उत्पादन गरेका छन्।
गरेका छन्,
हाम्रो देशमा पानी छ, खाने छ, जडीबुटी छ, यो हिमालको पानी लगेर विश्व बजारमा बिक्छ।
बिक्छ,
अब यो गाँजा खेती किन अमेरिका गाँजा खेती गर्नु, हाम्रो यहाँ गाँजा खेती किन गर्नु आउने? गाँजा खेती गराउनुहोस्। अब मान्छेले बलात्कार भयो बलात्कार भयो भने बलात्कार किन हुँदैन? बलात्कार लाइसेन्स लिनुहोस्, 99% ट्याक्स लिनुहोस्, ठाउँ ठाउँमा खोलिदिनु भन्ने खाना। म केटाहरूले के मनोरञ्जन गर्छ, ऊ आयो त बलात्कार हुँदै हुँदैन। यहाँ त हाम्रो चलन के छ भने यो कुरा गर्नु हुँदैन है भनेर त्यसमा के रहेछ भनेर कोटाइ कोटाइ गर्छौँ के। त्यही भएको कारणले बलात्कार भइरहेछ, अपहरण भइरहेछ, मान्छे मरिरहेछन्, मान्छे मारिरहेछन्। यो बेरोजगारी कारणले। बेरोजगारी समस्या हल गर्नुहोस् न, विदेश जस्तो सिस्टममा आउनुहोस् न सरकार, के जनतालाई मात्रै कराएर हुन्छ?
तर सिस्टममा आउँदाखेरि यसो देख्नु भएन तपाईँ, कतिजनाले 3-4 दिनको पिरियडमा 3-4 जनाले आत्मदाह गरेर उहाँले निधन हुनु परेन।
ए आत्मदाह गरे मरे त मर्छ त के अरे।
हेर्नुहोस् त,
अब त्यो त उसले पार्किङ गर्ने ठाउँ पाएन, उसले विदेश जानलाई उसले चाहिँ घर बाहिर राखेर वर्षा ल्याएको छ, विदेश जान ऊ पाएन। अब पठाउ गरिरहेको थियो, पठाउ गर्ने पनि उसको चाहिँ काम बन्द भयो। अनि त्यो कारणले पुरा म बाँच्नुभन्दा मर्नु बेस भनेर दास ऊ गरेँ होइन। अब व्यापार छैन, बन्द व्यापार छैन, बजारमा मार्केटमा पैसा छैन। अब अहिले म पनि त्यो आत्मदाह गर्ने बेला भयो। मेरो छोरो अस्ति मैले युके पठाएको 30 लाख रुपियाँ आएछ ऋण।
30 लाख रुपियाँ।
अब 30 लाख रुपियाँ मैले ब्याङ्कसँग लोन लिएको छु, मेरो घरमै अब निलाम गर्छ। अब मैले जग्गा प्लटिङ गरेर बेच्न पाउँदिनँ, बजारमा पैसा छैन। यी नेताहरूले घर घरमा पैसा राख्ने, विदेश ब्याङ्कमा पैसा राख्ने, हामीसँग पैसा उठाएर हामीलाई बेचेर। त्यो सरकारले आत्मदाह गर भनेर मार्न बाध्य बनाएको हो यो।
ए बाध्य बनाएको, सरकारले बनाएको।
हो, सरकारले सिस्टममा ल्याएर रोजगार दिनु पर्यो, काम दिनु पर्यो, ट्याक्स ल्याऊ, ट्याक्स ल्याऊ भने हाम्रो तिर्दुखा चाहिँ हामीलाई सुविधा पनि देऊ। अरे त्यही पार्किङ सुविधा नभएको कारण चाहिँ अस्ति मान्छे मरे होइन।
हो।
अब दिनका दिन कुटिया छ, लौरो लिएर भेडा बाख्रा कुटिया छ, कुटिया छ, तरकारी बेच्ने फलफुल बेच्नेहरूलाई तिनीहरूलाई एउटा मार्केट बनाइदिने, जङ्गलमा त अहिले खोला नाला भत्का ठाउँमा बजार व्यवस्थापन गरिदिनु होइन।
मार्केटले बजार पाएन अरे। बजारमा अब हेर्नुहोस् त, टमाटर अस्ति देख्नुभयो माथिघर मण्डलामा पुरा क्रेटको क्रेट लिएर टमाटर ट्रक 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 टमाटर पुऱ्याउनु भयो।
माइती घर मण्डल मेरो आफ्नै सहरमा 2 बिघा टमाटरको जोत्नु पर्यो, टमाटर टिप्नेको पैसा ज्यादा दिन पुगेन भनेर मलाई फोन आइरहेको छ, मलाई पैसा पठाइदिएन मेरो जग्गा ठेका भन्दाखेरि। अब हामीले कहाँबाट पठाउनु? सरकारले व्यवस्थापन गरेको छैन। उखु लगाएर डोडा लाउनुपर्छ, टमाटर लगाएर के अरे जोत्नुपर्छ, गाई भैँसी पालो कृषि प्रधान देश भनेको छ, गाई भैँसी पालेर दुध फाल्नु परेको छ बाटोमा, सडकमा।
पर्छ पर्छ। सडकमा।
सरकारले व्यवस्थापन गरेको छैन, मार्केट खोजेको छैन, त बिचका दलालले खान्छन्, किसानले, रियल किसानले पाउँदैनन्।
पाउँदैनन्, न रियल किसानले पाए न त उपभोक्ताले पाए होइन, बिचकाले खाइदिए।
खै यो ध्यान सरकारको, बिचका दलालले खाएको
हेर्नु त अब 8 रुपियाँ किलो अब बारीमा चाहिँ अब किसानहरूले टमाटर बेच्नु परेको छ, यहाँनिर 60-70 रुपियाँ किलो हामीले किनेर खानु परेको छ। बिचका पैसा कहाँ गए?
कहाँ गए? सरकारले यो कुरामा ध्यान दिनै पर्यो नि। मलाई एउटा कुरो खुसी लागेको छ, बालेनले अस्ति कता कता कुन रामनगर चिनी मिल, कुन मिल, बोहतरी मिल, कुन मिलमा किसानले भुक्तानी पाएको छैनन्, त्यो भुक्तानी दिन बाध्य गराएर, चिनी मिलमा भुक्तानी दिन बाध्य गराएर किसानले भुक्तानी पाएका छन्।
चिनी मिल, चिनी मिल, अँ
हेर्नुहोस्, त्यही उखुमा डर लगाएर हामीले, मैले पनि उखु 15 बिघा 20 बिघा उखु खेती गर्थेँ। म उखु खेती ठेकेदारी गर्दा गर्दा म चौकीदार भएको, डर लगाएर यो माइतीघर मण्डलमा हामीले उखुको भाउ देऊ, बोल्देऊ सरकार, हामीले उखु विषय बोल्देऊ भन्दा कुनै सरकारले बोलेन। एउटा मान्छे त्यहाँ मऱ्यो पनि मुक्तिपुरमा कृष्णले ठहरेर भन्दाखेरि आफ्नो उत्पादन गरेको मार्केट छैन, बजार छैन, व्यवस्थापन छैन, सरकारले नबोलिदिने, त्यो मारेसँग पहिले चन्दा यिनीहरू लिने चुनाव लड्ने बेलामा।
ए अँ
अनि त्यो मारेर पैसा दिए किसान दियो भने यिनीहरू फोर्स कहाँबाट दिन सक्छन्?
अँ
यिनीहरूले सबै धनीपति उद्योगपतिसँग चन्दा लिएर चुनावमा लिएर खर्च गरिसकेका खाइसकेका छन्।
खाइसकेका छन्।
अनि त्यो किसानको हितमा कसले बोलिदिने?
अँ
किसानको हितमा पनि बोलिदिनु पऱ्यो। कृषि प्रधान देश भनेको छ, अहिलेको धान पनि बेला मल पाएको छैन, मल पाएर बेलाले गर्दाखेरि त्यही पुलिसले के अरे समाउँछ,
अँ अँ
सरकारले त्यो पुलिस खडा गरेको छ, हामीले ब्ल्याकमा ल्याउन नपाउनु।
अब यहाँनिर यो भन्दै गर्दाखेरि नि अब यो करारको शिक्षक, करारको जति पनि कर्मचारीहरू हुनुहुन्छ, निजामती कर्मचारी करारको हुनुहुन्छ, उहाँहरूको लगभग 60,000 कर्मचारीहरूलाई बर्खास्त गर्ने भनेर चाहिँ कानुन ल्याउने भन्ने ऊ भइसकेपछि ती कर्मचारीहरू पुरै आन्दोलित भएका थिए।
हजुर,
जस्तै त सिंहदरबारमै पुरै मन्त्रालयभित्रै आन्दोलित भइराखेको अवस्था थिए र प्रधानमन्त्रीले आफैले मिटिङ बोलाएर, क्याबिनेट मिटिङ बोलाएर ती करारका प्रतिनिधिहरू बोलाएर ती समस्या समाधान गर्नुभयो। अब साउन 1 गते यहाँनिर पानी पोखरीमा खानेपानी विभागका त्यहाँका कर्मचारीहरू आन्दोलित भइराखेका छन् फेरि। अब यो के कसरी हेर्नुहुन्छ? अब करार भने तपाईँ पनि कुनै समय राजाको नजिक भएर निकट भएर चाहिँ सरकारी कर्मचारी सरकारी जागिरै खाएर बसेको मान्छे, तपाईँ पनि खाएको मान्छे होइन। अब करार भनेको त अब सीमित समयको लागि, यसमा कसको हेलचेक्रै लाग्छ, कसको कमी कमजोरी लाग्छ? करारमा भनेर ल्याउने वर्षौँ वर्षौँ सरकारले पनि राख्ने, अनि करारमा काम गर्ने पनि म चाहिँ यति समयको लागि हो भनेर आउने, फेरि अब पछि गएर मलाई पुनर्रूपमा नियुक्ति गर्नुपर्छ र मलाई पेन्सन पनि चाहिन्छ भन्न कतिको जायज छ, कतिको आजायज छ, अथवा कसको कमी कमजोरी जस्तो लाग्छ यहाँलाई?
यहाँ सुन्नुहोस् न, गएका पहिलेका सरकारले आफ्ना मान्छे ल्याएर सबै मन्त्रालयमा सबै विभागमा राखे।
अँ अँ
त्यो कामै नभए पनि के अरे, कामै नभए पनि कर्मचारी आफ्ना मान्छे नियुक्ति गरे। अब बालन सरकारले त्यो मान्छेहरूलाई के गरी नियुक्तिबाट निकालेर होइन देशमा कम खर्चमा देश चलाउने, देशको आय स्रोत बढाउने भनेर बालन सरकार लागेका छन्।
अँ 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 अँ
यो त मलाई चाहिँ मुनि मुनि धन्यवाद लाग्छ। बालन सरकारले यी कर्मचारी निकालेर आफ्नो कर्मचारी राख्नु चाहिँ पाइँदैन।
अँ
हेरी ती कर्मचारीलाई पनि कुनै व्यवस्थापन गरेर होइन अन्य अन्यको उनीहरूलाई पनि त्यो के अरे के यो पनि पेन्सन आउनुभन्दा कति वर्ष अगाडि के अरे दिँदाखेरि ऊ अवकाश दिँदाखेरि केही व्यवस्था दिएर केही राहत दिएर उनीहरूलाई चाहिँ के अरे छुटकारा गर्नु पाउँछ।
अँ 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 अँ
फेरि बालन सरकारले पुराना कर्मचारी निकालेर नयाँ कर्मचारी आफ्नो हाल्नु चाहिँ यो षड्यन्त्रको चाहिँ रत्न गऱ्यो भने यहीँबाट म उहाँलाई घोर भर्सना खबरदारी गर्छु।
आफ्नो आफन्त राख्नु भएन।
भएन, यो आफ्नो आफन्त भन्ने कोही हुनै भएन नि।
अँ अँ
यही पुरानो पार्टीहरूले आफ्नो मान्छे ल्याएर कार्यकर्ता राख्ने, अदालतमा राख्ने, करमा राख्ने, उसमा अख्तियारमा राख्ने, जहाँ जहाँ पनि आफ्नो मान्छे लगाएर सेनामा राख्ने होइन गरेको कारणले गर्दाखेरि पनि यो भ्रष्ट यो बालनले पनि कति गर्ने सोचाउँदै जाओस्, सच्याउँदै सच्याइरहेको छ नि।
अँ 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 अब यो भन्दै गर्दाखेरि नि अब यहाँनिर अहिले मन्त्री हेरफेर गर्ने कुरो आइराखेको अवस्था छ।
त्यसै
यहाँदेखि जो मात्रै नभएर स्वर्णिम वाग्ले शुद्धलाई हेरफेर गर्ने भन्ने कुरो भइरहेको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो सुन्नुहोस्, म त भन्छु चुनाव लड्ने बेलामा सभासद सांसदमा चुनाव लड्नलाई ग्रेजुएसन नगरेको व्यक्तिले लड्न नपाउने, यो संविधान चेन्ज गर भने सरकार भनेर मैले त्यस कारण भने हो त।
अँ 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 अँ
कम्तीमा चाहिँ के अरे ग्रेजुएसन गरेको हुनु पर्यो कुरा कुनै चुनाव लड्नलाई पहिले त्यो क्याटेगोरी राख्नु पर्यो र कुनै विषयमा मन्त्री हुनलाई त्यो विषय पिएचडी गरेर हुनु पर्यो।
अँ चुनाव लड्नलाई। अँ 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 त्यो विषयमा।
हेर्नुहोस्, त्यो विषय पिएचडी गरेर हुनु पर्यो, तब न उसले केही गर्छ।
तर सबै पिएचडी मन्त्रीहरू कहाँ खोज्न जाने फेरि?
ए बाबा छन् हाम्रो पनि अब देशमा चाहिँ के अरे पढेका लेखेका मान्छे जम्मै विदेश पलायन भए गएका छन् होइन।
अँ अँ
अब यही सरकारले पनि धेरै पढेका मान्छे छन् होइन, ल्याएको छ।
छन् छन्।
तर लेखा नपढे चलचित्र माली भने जस्तो अब के अरे चाहिँ ल्याप्चे छाप पनि मन्त्री भएका छन्।
तर यो भन्दै गर्दाखेरि नि अब पढे लेखेको यही सरकारमा छ भन्दै गर्दाखेरि अब पढे लेखेको अमेरिकाको हार्वर्ड विश्वविद्यालयमा, अक्सफोर्ड विद्यालयमा पढेर आएको स्वर्णिम वाग्ले, उहाँ चाहिँ अब विज्ञ, उहाँ चाहिँ अर्थशास्त्री भनेको मान्छे, अब उहाँ जस्तो मान्छेले गर्दाखेरि देशमा ग्रे लिस्टदेखि ब्ल्याक लिस्टमा जान आँट्यो भनेर चाहिँ अब सामान्य प्रधानमन्त्रीज्यूले चित्त बुझाउनु भएन भने जस्तो अब बजेट आएन भन्ने यहाँनिर आइराखेको छ।
त्यो त स्वाभाविक हो, त्यो त स्वाभाविक हो। उहाँले फिल्टर गर्नु खोज्नु भएको छ, फिल्टर गर्नुपर्छ। काम गर्नेलाई चाहिँ के अरे मान्यता दिनुपर्छ, काम नगर्ने कुरा गर्नेलाई चाहिँ राख्नु हुँदैन। ती सबलाई हेरफेर बदल गर्नुपर्छ।
हेरफेर गर्नुपर्छ।
पहिलेको सरकारले पनि कामै नभएको व्यक्तिलाई पनि नियुक्ति दिएको कारणले गर्दाखेरि यो देशमा यो अवस्था आएको हो, यो बजेट सिद्ध्याएको हो, यो प्रदेश सरकारका के काम तलब भत्ता खाना त्यो पार्टीका झोलेलाई पालेको हो, प्रदेश सरकार कामै छैन।
ए प्रदेश सरकारमा
हेरे अब अहिले बालेनले चाहिँ एउटा वार्ड अध्यक्ष र मेयर राख्ने भनेको छ, त्यो पनि मलाई एकदम सही चिज बुझाएको छ। बजेट त गरेर तलब रासन त दिनु पऱ्यो, तलब भत्ता खुवाउनु पऱ्यो कर्मचारी नियुक्ति गरेपछि हो।
पर्यो।
त्यही कारणले
तपाईँ त अब राजावादी, तपाईँलाई त सङ्घीयता चाहिँदै चाहिँदैन नि तपाईँलाई त, होइन र? तपाईँ त सङ्घीयता विरोधी नै हो नि,
सङ्घीयता हो, सङ्घीयता केही कामै छैन नि।
अनि तपाईँलाई किन चाहियो त अनि? तर जनतालाई चाहिएको छ,
मैले सङ्घीयता त खारिज गर्नै पर्छ। यो बिना यो पुरानो पार्टीको झोलेहरू पाल्नलाई सङ्घीयता खडा गरे हो, सङ्घीयता केही कामै छैन।
काम छैन,
प्रदेश सरकार कामै छैन, प्रदेश सरकार काम छैन। यो प्रदेश सरकार खारिज गर्नै पर्छ, चाहिँदैन।
चाहिँदैन उसो भएदेखि। अब प्रदेश सरकार पनि उहाँले त सरकारले प्रदेशै खारिज गर्ने त होइन, उहाँले चाहिँ प्रदेश सभा चाहिँ खारिज गर्ने र प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी मुख्यमन्त्री भन्नुभएको छ।
हो, गुड गुड, राम्रो। प्रत्यक्ष जनताबाट जन्म सङ्ग्रह गरेर राजालाई पनि ल्याउनु पर्यो, भोटमा के चाहिँ लडाउनु पर्यो, जन्म सङ्ग्रह गराउनु पर्यो। अब त्यस्तै गरी अब राष्ट्रपतिलाई पनि जन्म सङ्ग्रह गरेर भोट दिनु पर्यो, अब मन्त्रीलाई पनि। अब
राष्ट्रपति आएपछि त अनि राजै रहँदै रहँदैन नि त, राजाको ठाउँमा राष्ट्रपति राखेको नि त।
राजा आएर राष्ट्रपति खारिज गर्यो भने त झन् सुनमा चाहिँ सुगन्ध भइगयो नि। अब त मेरो चाहिँ भनाइ के भने राष्ट्रपति नआउँदाखेरि पनि जनताबाट प्रत्यक्ष चुनाव हुनुपर्छ राष्ट्रपतिको पनि।
राष्ट्रपति। तर अहिलेको सरकारले त अस्ति अब उनीहरूको महाधिवेशनमै, राष्ट्रसभाको महाधिवेशनै भनेको छ प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेको छ, उहाँको अवधारणा।
त्यो एकदम राम्रो, एकदम राम्रो हो। त्यो भयो भने एकदम फिल्टर हुन्छ, कसैले कसैको पार्टीको झोले सोले अब यस्ता के चाहिँ कोही आउन पाउँदैनन् होइन। प्रत्यक्ष जनताबाट चाहिँ के अरे आम निर्वाचन गऱ्यो भने सबभन्दा राम्रो, स्वच्छ त हुन्छ, सुनमा चाहिँ सुगन्ध हुन्छ।
स्वच्छता हुन्छ। अब स्थानीय तहको कुरा गर्नुभएको छ, स्थानीय तहको कुरामा प्रत्यक्ष जनताबाट जति उहाँले भन्नुभएको छ वडा अध्यक्ष त्यहाँनिर कुनै पनि वडा सदस्य नराख्ने र मेयर उपमेयर हुन्छ त, चल्छ त?
नराख्ने मेयर वाला अध्यक्ष बस चल्छ चल्छ चल्छ, मजाले चल्छ। ती अरू त के सदस्य काम केही छैन, ती तलब खाता भत्ता खाना बनाएको झोलेहरूबाट झोलेहरूको लागि त्यो चाहिँ के अरे पद दिएको क्या बाँडेको त्यो पार्टीका झोलेहरूलाई एकवटा पद दिएर के अरे चाहिँ कमिलालाई चिनी छर्के जस्तो त्यो छर्किदिएको।
अब उसो भए स्थानीय तहको चुनाव आउँदैछ, स्थानीयको चुनावमा चाहिँ कस्तो होला त? अब काङ्ग्रेस एमाले भनिराखेको छ हामी बहुमत ल्याउँछौँ, स्थानीय तहको चुनाव र प्रदेश सभामा चाहिँ सबै हाम्रो कब्जामा हुन्छ भनिराखेका छन्।
त्यो काङ्ग्रेस एमाले पुराना पार्टीले माओवादी काङ्ग्रेस एमाले यो भन्नु भनेको सम्झिनु पानी छम्किनु हो। यिनीहरूको त अब सपनामा मात्रै हो, के अरे सपनामा पनि के अरे चाहिँ सपना देखाए जस्तै मात्रै हो,
सपना देखे जस्तो मात्रै हो।
सपना देखाए जस्तैमा जनताले बुझिसके, छर्लङ्ग देखिसके, घर घर पैसा राखेको, यिनीहरूको देश विदेशमा ब्याङ्क खातामा पैसा राखेको, हामी जनतालाई बेचेर जनतालाई के अरे चाहिँ उ गरेर शरणार्थी बनाएर होइन, अनिखेरि चाहिँ अब जनताले यी नचिन्ने सरकार हुन्न। अब त यो सम्झिनु पानी छम्किने सपना देख्ने हो त्यो कुरो, गयो उडायो सपना सब हुरीले, काम छैन।
सपना मात्रै उसो भएदेखि काम छैन। अब अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
अब यी बुढा पहिलेका नेताहरूलाई वृद्ध आश्रममा जाऊ, तपोवनमा जाऊ, पशुपति आऊ, अलिकति धर्म पनि कमाऊ होइन। हेरे सागर सिस्नो के अरे हातका मैला सुनका थैला के गर्छौ धनले, ऊ के अरे चाहिँ सागर सिस्नो खाएको के आनन्दी मनाले त्यस्तै गरेको धर्मपट्टि राख।
सागर सिच्नु त्यसो आनन्दी मलाई।
यो पापको थैलोहरूको जो भयो भयो पास पास गयो सिद्धियो। म पुराना नेताहरूलाई त्यो भन्छु। अब त्यसपछि गएका दर्शकहरूलाई पनि अब हामीले हात दिँदा भोट दिँदाखेरि हामीले दिएको भोटले, यो हातले हालेको भोटले देशमा चाहिँ के सुशासन ल्याओस्, सिस्टम ल्याओस्, त्यस्ता नेता त्यस्ता पार्टीलाई दिउँ।
अँ अँ अँ
होइन भने हामीले भोट दिएर हामीले आफैले भोट दिएर पठाउँछौँ, यो भएन यो भएन भनेर हामी कराउँछौँ होइन।
अँ
अब चाहिँ जनताले चाहिँ नै भोट दिने हक अधिकार भएपछि केही न केही परिवर्तन हुन्छ, आउँछ भन्दछु होइन।
हजुर,
अब दिँदाखेरि हामीले भोट दिँदाखेरि जनताले भोट दिँदाखेरि बुझेर दिउँ।
बुझेर दिउँ। तपाईँले त दिनै हुन्न, तपाईँले त राजालाई दिन्छु, तपाईँले त
म त बहिष्कारवादी हो, राजावादी। मेरो चाहिँ केशवबहादुर विष्टले हाम्रो पार्टीले चाहिँ बहिष्कार गराएको छ। मैले 2-3 चुनावदेखि 4-5 चुनावदेखि मैले भोटै दिन गएको छुइनँ होइन।
अँ
म त चुनाव बहिष्कारवादी।
अनि आफू चाहिँ भोट नदिने अनि भने जस्तो देश बनाऊ भने हुन्छ त, भन्दा हुन्छ त?
अब हामीले पार्टीले हाम्रो उसले चाहिँ बहिष्कार गराएको छ त मैले चाहिँ अब पार्टीको नियम कानुन त मान्नै पऱ्यो होइन।
अँ
अब दिएर पनि के गर्ने, यस्तै आउने हामीलाई नेपालीले बेच्ने के अरे शरणार्थी बनाउनेलाई पार्टीले दिएर भोट दिएर के काम?
कामै छैन।
अडचन बढ्छ, गोविन्द गाई भए जस्तो।
हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, मुरी मुरी धन्यवाद तपाईँहरूलाई पनि। अब सुल्टोलाई उल्टो, उल्टोलाई सुल्टो नबनाइदिनु होला, यथावत जे छ त्यही भनिदिनु होला। अब म पनि अब भर्खर पाहाडबाट गाउँबाट आएको मान्छे, बोल्नु जाली बोल्नु भन्दै हाल्नुभयो, बोल्दा बोल्दै जिब्रो लटपट्या भए, केही गल्ती भयो भए म क्षमा प्रार्थी छु। मैले बोलेको शब्द कसैलाई पेज पऱ्यो, कसैलाई बाण लगायो भए यसलाई चाहिँ के अरे न त्यो रियल नसम्झिनु होला। मैले देशमा समसामयिक भएको विषयको कुरा गरेँ हो।
हस्।
जय देश जय नरेश, सबैको जय जय होस्, मेरो भए पनि होस् नभए पनि होस्।